सामुदायिक वन उपभोक्ता महासङ्घ उठिबसेको छ। हामी विभिन्न विचारका छौँ त्यहाँभित्र पनि, तर एजेन्डामा हाम्रो जहिले पनि मिल्छ। तपाईँले नगरपालिका दुल्लुमा सबैले सहयोग गर्नुपर्छ नै, दुल्लु स्वर्ग भन्ने हो। तपाईँले यो त्यसो हेर्ने विचार होइन, यो फलानु फलानु भन्नु तपाईँ विकासै कहिले हुने कहिले हो? त्यो त त्यही हो नि त। अहिले त्यो धेरै ठाउँमा भएको छ। दाङमा म हेर्छु सामुदायिक वन महासङ्घमा भएका साथीहरू धेरै ठाउँमा मेयर भएका छन्, धेरै ठाउँमा उपमेयर भएका छन्, धेरै ठाउँमा तपाईँ मान्य भएका छन्। वडा त आजै छोड्नु, म पनि हार्याउँ, थोरै मतले हार्याउँ, म पनि उठाएको थिएँ, मेरो पनि आफ्नो भूमिका थियो। सधैँभरि टरालीमा हिँड्न त म लागेको त होइन होला, म पनि कहिले इन्जन पकाउन खोज्छु नि त, त्यो त ड्राइभर त चाहिन्छ नि आफूलाई, सिप हो, आफू चाहिँ ड्राइभर भयो त जहाँ पनि गाडी लग्न पाइयो। त्यस कारणले मैले तपाईँहरूलाई मेरो अनुरोध के छ भने सामुदायिक वन महासङ्घका साथीहरू, समूहका साथीहरू वडा स्थायीसँग राम्ररी मेल गरेर जानुहोस्। अब स्थानीय सरकारलाई बनेर बनाएको छैन, उसले संविधानले दिएको छ, बनेर भनेको छ, बनाउन सकेको छ। अस्ति हामी पनि गाउँपालिकासँग बस्यौँ, हिजो धनगढीमा अध्यक्ष उता बस्यौँ, आज म यहाँ छु, पर्सि हामी जुम्ला जान्छौँ। यो तपाईँहरूलाई हामीले ध्यान आकर्षण गराउने मात्रै हो। अब यो बेलामा मेयर उपमेयर र यहाँको वडाले केही देखाउनु भयो भने उहाँले सधैँभरि म आउँदाखेरि बाटो मैले गराएको त हो भन्न पाइने हो। अब गराउनु होइन भने ऊ त हुन त भए तर बनाइन, त्यही त छलफल हुने, अरू त केही हुन्न। हिजोका अध्यक्षलाई पनि सम्झिन्छ नि त, हिजो पञ्चायतीका मान्छेलाई पनि सम्झिन्छ, अहिलेका मान्छेलाई सम्झिरहेछ। आफूले आफ्नो घरबाट जग्गा बेचेर गराउनु त होइन होला, बेचेर गराएको कसैले गराएको छ र अहिलेसम्म बेचेको छैन। यही भित्रका बजेटलाई कसरी प्रयोग गर्ने भन्ने खालमा लाग्ने हो। त्यो आधारले हामी तपाईँहरूसँग सहकार्य गर्नका निम्ति फेकोफन आएको छ। तयार नेपाल हाम्रो साझेदारीसँग हाम्रो पनि बस उठ भइरहन्छ, यहाँ मात्र होइन माथि पनि हामी बस उठ्ने गरिरहेछौँ। यो एउटा चाहिँ सिम्पलको रूपमा जाउँ है हेर्न भने आज सामुदायिक वन उपभोक्ता समूहभित्र टुरिज्मको कुरा हो भने सामुदायिक वन बिना मुलुक हेर्नु न, सरकारले नियम कस्तो राम्रो नारा ल्याएको छ, समृद्ध नेपाल सुखी नेपाली। नारा एकातिर दौड्याएको छ, उसको कार्ययोजना एकातिर दौड्याएको छ, सरकारको ठ्याक्कै डिभाइड गराएको छ, हात खुट्टा बाँधिएको छ। सारा वन बिना कुनै पनि टुरिज्म सफल हुन सक्दैन, सामुदायिक वनको हराभरा बिना कुनै पनि टुरिज्म सफल हुन सक्दैन। तर उसले के गरेको छ, तपाईँको त्यो वनहरूभित्रलाई ल्याएर बजेटहरू वातावरणको पैसा ल्याएर ल एक ठाउँमा गराउँ भने नमुना खालको। म अस्ति रारा गएँ, रारा हेरेँ, त्यो राराभित्रको त्यो तपाईँको निकुञ्जभित्र हेर्नुहुन्छ हजारौँ काठ सुकेका छन्, त्यो काठ निकाल्न दिन्न, त्यहाँ चाहिँ जीव जन्तु हुन्छ भन्छ। यता फेरि वैज्ञानिक वन लागु गरेर सारा सरपट कटर काठ ट्र्याक्टर जोत्ने गराएको छ। हामीले भन्छौँ खै तेरो इको सिस्टम, खै त्यहाँ तेरो विज्ञ कहाँ गयो? इको सिस्टम त्यो तेरो त्यो फलानीमा बस्न सक्छ? इको सिस्टम भने त सबै चिजको आवश्यकता भएर सबैको वासस्थान चाहिने ठाउँ भनेर हामीले भनेको। त्यस कारणले आज हामी बडा राम्ररी बसेका छौँ। तपाईँहरूले आफ्नो वनको साथीहरूलाई फ्रीमा आफै एक्लै नगर्नु होला, साधारण सभाको निर्णय बिना कार्यसमिति मात्रै गरेर दिनुभयो भने उजुर नहाले त केही छैन। तपाईँ गाउँघरको कुखान छ नि त, चोरले पहिलेको भन्दा धनी हुन्छ भने चोर्न जान्छ अरे, तर भेटा पहिलेभन्दा कङ्गाल हुन्छ भने जान्छ कि चोर। त्यस्तो दुईवटा योजना गराएका हुन्छ। तपाईँहरूले कसैले थाहा दिएन भने त तपाईँले जे गरे भयो, तर तपाईँहरूले साधारण सभाले गरेको निर्णय बिना कार्यसमिति मात्रै गरेर केही ठुलो निर्णय गर्नुभएको छ, उसले उजुर हाल्यो भने तपाईँहरू सबैलाई लाग्छ। तपाईँ हेर्नु भएको छ डडेलधुरामा 43 करोड रुपियाँको, 63 करोड रुपियाँको अहिले पनि घोटाला भनेर 108 जना तारिफ अहिले पनि बोकिरहेको छ। डी थियो विजय चाहिने सुवेदी भन्ने अहिले पनि त्यो क्षेत्रीय डाइरेक्टर त्यो मुद्दामा छ, फैसला गर्यो, बल्ल बल्ल उसले जित्यो। समूहका साथीले तारिफ, 45 जना महिला छ, 35 हो कि 12 जना कति शिक्षक पर्नु भएको छ, हालिदियो उजुर एउटा, सारा काठ काटे। म त अध्यक्ष हो भनेर सिनियर भन्यो, लेखाभरि के हेरेर रहन्छ। उही माउ अघि कोहीले कार्ययोजना विधानको कुरा गर्नुहुन्थ्यो नि, त्यहाँ गर्ने नगर्ने त सबै लेखा त हुन्छ, त्यो त विधान हो नि, हाम्रो संविधान हो नि त। संविधान जस्तै हो समूहको कार्ययोजना, त्यो हामीले हेर्नुपर्छ। कहिलेकाहीँ जिल्ला वनले पठाएको चिठी, सब डिभिजनले पठाएको चिठी उसले त्यहाँनिर हामी कस्तो भयौँ भन्नुहुन्छ भने सब डिभिजनले चिठी पठायो भने हात बाहिर आउनुहोस् है भन्यो, हात बाहिर जाला भन्ने डर छ कि। चिठी विश्लेषण नै नगर्ने, चिठी पठायो भने तपाईँले हेर्नु, चिठी कार्यसमिति मिटिङ बस्नु, छलफल गर्नुहोस्। तपाईँको इतिगते पठाएको चिठीको सार हेर्दाखेरि हाम्रो समूहको ध्यान आकर्षण भएको हुनाले तपाईँले भन्नुहोस् काम गर्न नसकिने, चिठी पठाइदिए के फरक पर्छ? त्यसलाई फेरि हाम्रो पनि त प्याड छ, चिठी पठाइदिए चिठी छलफल हुन्छ, छलफल बहस हुन्छ। अब फेरि के छ, दाउरा घाँस तपाईँको कार्ययोजना विधानको म्याद सकिया छ। समूह चल्ने त कार्ययोजनाले हो नि, नियमले त्यो कार्ययोजना जसको म्याद सकिया छ त्यो वन राष्ट्रिय वन हुन्छ भन्छ जिल्ला वनको सब डिभिजनको आँखाबाट। हामीले भन्ने गरेका छौँ साधारण सभा बस्नुहोस्, हलो जुवा हरिसको लगत लिनुहोस्, कति उपभोक्तालाई हलो चाहियो, कतिलाई हिँगा चाहियो, कतिलाई बिर चाहियो, कतिलाई स्याउला चाहियो, कतिलाई बलो चाहियो, त्यो लगत ल्याएपछि निर्णय गराएर जिल्ला वनमा दिनु, स्थानीय सरकारलाई दिनुहोस् जानकारी। सरकार हो, सरकार हामीले दिनैपर्छ जानकारी दिनु, कसको रिस होला, व्यक्तिगत रिस होला, त्योसँग होइन, हामीले सरकारलाई दिनैपर्छ।
आउनु सर, दुल्लो आउनु भने भेट्नु।
र हामीले निर्णय गराएर त्यो काट्यौँ भने हामीलाई दोषै लाग्दैन। कहाँ लग्ने हो सरकारले? दाउरा चाहियो नि हामीलाई, घाँस चाहियो नि हामीलाई, हलो जुवा त चाहियो नि। यहाँ त के भन्छ सोध्छ उसलाई, केरा यसो छोल्यो, हटा सोध्छ सब डिभिजनको अधिकृत साहबलाई, तपाईँले खाने मैले खाने, उसले खाइदिन्छ, हटा बोक्रो समात्छ उपभोक्ताले सोध्छ, उसले केरा छोल्यो, तपाईँले खाने मैले खाने भनेपछि उसले खाइदिन्छ, भोक लाग्छ उसले खाइदिन्छ, आफूले बोक्रो समात्ने बसिरहेको छ। हाम्रो त्यो खालको दिमाग छ। त्यसको हामीले के सोच्नुपर्छ, हाम्रो समूह हामीले संरक्षण गरे, हामीले आफै गरे, स्थानीय सरकारसँग हाम्रो हेलमेल हुनुपर्छ। स्थानीय सरकार बिना कुनै पनि अहिले सरकारको कम छ, अघि नै भन्नु नि मेयर साहब 15% चाहिँ माथि हटायौँ, 10% हामीले आज मागेको छैन होला, नगरपालिकाले चिठी पठायो भने गएको आम्दानीको 10% यहाँ बुझाउनुपर्छ। अहिले मागे होना, तपाईँलाई टेन्सन गरेर आउन सजिलो भयो भने सबै चिना दाजुहरू छन् भने होला मेयर साहबले चाल नगरेर आउन सक्छ। तपाईँलाई भोलि बोलाएर कुन कुनले लगत हामीलाई पेस गर्दा कति काठ पठाइ वर्ष दिनको भन्नु लगत लिन सक्छ। जिल्ला वनमा।